जब जब सूर्यले आफ्नो राशि परिवर्तन गरेर अर्को राशिमा प्रवेश गर्नुहुन्छ तब तब हाम्रो मास परिवर्तन हुन्छ। मेष राशिमा छँदा वैशाख महिना, सिंह राशिमा हुँदाखेरि भाद्र महिना र कन्या राशिमा प्रवेश गरिसके पछाडि आश्विन महिना लाग्ने भन्ने हुन्छ। र जब जब आश्विन महिना आउँछ अनि चाडपर्व जुन दसैँ भन्ने कुरा पनि छ। र यसपालि चाहिँ कस्तो अवस्था छ भनेदेखि सूर्य र केतुको युति अलरेडी थियो सिंह राशिमा। त्यो अवस्थामा राज्य प्रशासन र सत्तामा परिवर्तन अथवा पीडाको अवस्था सिर्जना भयो। अहिले 1 गते फेरि सूर्यले परिवर्तन गरेर कन्या राशिमा प्रवेश गरिसक्नु भएको छ। बुध र सूर्यको बुधादित्य योग सिंह राशिमा, सरी कन्या राशिमा, र शुक्र र केतुको युति कहाँ हुँदैछ? सिंह राशिमा। सिंह राशिमा शुक्र केतु हुँदाखेरि के हुन्छ भन्ने विषयमा फेरि मैले अन्य भिडियोमा एक्सप्लेन गर्नेछु। तर अहिले कन्या राशिमा सूर्यले प्रवेश गरिसके पछाडि कन्या राशि भनेको बुद्धिको राशि हो, ज्ञान बुद्धिसँग सम्बन्धित राशि हो, शिक्षासँग सम्बन्धित राशि हो, सबकन्सियस ब्रेन एउटा विश्लेषणसँग सम्बन्धित राशि हो कन्या राशि। र हामीले नर्मली बुझ्दाखेरि के बुझ्न सकिन्छ भने बुद्धिको घरमा सूर्य भनेको के हो? उज्यालो, आत्मा हो। आत्मा र बुद्धिको सम्मिश्रण भनेर बुझ्दाखेरि पनि हुन्छ। बुद्धिको घरमा आत्माको इन्ट्री भनेर बुझ्दाखेरि पनि हुन्छ। र बुध स्वयं आफ्नो घरमा स्वगृह अवस्थामा रहने अवस्था छ। र कन्या राशिमा सिंह सूर्य गइसक्दाखेरि पनि केतु सिंह राशिमा हुँदाखेरि पनि यहाँ एउटा ग्रहण लाग्दैछ। यो ग्रहण हाम्रो देशमा चाहिँ देखिँदैन, यो विदेशमा जस्तो अस्ट्रेलियामा, न्युजिल्यान्डमा देखिन्छ। नेपालमा ग्रहणको कुनै पनि इम्प्याक्ट छैन। तर ग्रहण जहाँ लाग्छ त्यहाँ 100% रिजल्ट मिल्छ र जुन ठाउँमा लाग्दैन त्यहाँ 25% मात्रै भए पनि रिजल्ट मिल्छ भनेको छ। त्यो कारणले ग्रहणको इम्प्याक्ट छैन भन्न मिल्दैन। एउटा खगोलीय इभेन्ट हो, नेपालमा सुतक बार्नु पर्दैन त्यति हो कुरा, नत्र बाँकी ग्रहको इम्प्याक्टहरू चाहिँ हामीलाई हुन्छ। एउटा खगोलीय पिण्ड हो, खगोलमा भएको इभेन्टको इम्प्याक्ट चाहिँ हामी स्वयंमा पनि हुने अवस्थाहरू रहन्छ। सेप्टेम्बर 21 यानि कि भाद्र महिनाको 5 गते, भाद्र महिनाको 5 गते भनेको नेपाली डेट अनुसार आइतबारको दिन हो। आइतबारको दिनमा ग्रहण छ, तर ग्रहण बार्नु परेन, नबारे पनि मैले विशेष जानकारी गराउन खोजेको के कुरा के हो भने ग्रहण नबार्दाखेरि पनि ग्रहण लागेको समयमा यदि हजुरले मन्त्र जप गर्नुहुन्छ, तप गर्नुहुन्छ, उपासना गर्नुहुन्छ भनेदेखि सामान्य अवस्थामा भन्दा हजुरले यो समयमा गरेको जप तपको फल हजुरलाई लाखौँ गुणा बढी हुन्छ। एक माला यदि हजुरले जप्नुहुन्छ भने हजुरले त्यसको चाहिँ लाखौँ माला जपे बराबरको हजुरले फल पाउनुहुनेछ। त्यो कारणले गर्दा कुनै पनि साधना सिद्धिको लागि ग्रहण लागेको समय अवधिलाई एकदमै राम्रो मानिन्छ। यो समयले अब एउटा खगोलीय इभेन्ट हो र जुन इभेन्ट भइसके पछाडि हाम्रो 12 राशि भएका मान्छेलाई कस्तो खालको असर हुन्छ भन्ने विषयमा मैले यो भिडियोमा एक्सप्लेन गर्नेछु। र अर्को अलिकति ख्याल गर्नुपर्ने कुरा के छ भने यदि हजुरले आफ्नो कुण्डली हेर्नु भएको छ भने जसको कुण्डलीमा सूर्य र केतु अलरेडी छ, सूर्य र राहु अलरेडी छ, सूर्य नीच यानि कि तुला राशिमा छ, सूर्यको अवस्थाहरू कमजोर छ र यदि हजुरको कर्कट राशिमा सूर्य छ, तुला राशिमा सूर्य छ अथवा कुम्भ राशिमा सूर्य छ भने हजुरलाई ग्रहणको इम्प्याक्ट ज्यादा हुन्छ। ग्रहणको इम्प्याक्ट भएपछि के हुन्छ? सूर्य केतुसँग हुँदा आत्मविश्वास कम हुन्छ, हैन? हजुरको हजुरबुवा बिरामी हुने, हजुरबुवासँग रिलेटेड कुराहरूमा समस्या हुन्छ, पिताको स्वास्थ्यमा समस्या हुन्छ, एडमिनिस्ट्रेटिभ फिल्डबाट हजुरलाई समस्या हुन्छ। र यो इभेन्ट भइसके पछाडि नेपालको पनि पूर्वी देश र त्यो पूर्वी सिमानामा, विश्वको पूर्व देशमा, नेपालको विश्वको साउथ इस्ट एसियन कन्ट्रीहरूमा र पूर्वी क्षेत्रहरू तनावग्रस्त हुने स्थितिहरू देखिन्छ, जहाँ सत्ता परिवर्तनको योगहरू बन्नेछ, आन्दोलनको योगहरू बन्नेछ र नेपालको पनि पूर्वी तराईको भूभागमा कुनै वितण्ड हुने अथवा कुनै खालको समस्या हुने अथवा तराई भेग एकचोटि बन्न पनि सक्छ। यो खालको परिस्थितिहरू देखिन सक्छ नेपालमा पनि। सूर्य कन्या राशिमा बसिरहँदाखेरि मीन राशिमा बसेको शनिको सूर्य र शनिमा एकअर्कामा समसप्तक दृष्टिको अवस्था पनि छ। यो युति, यो अवस्था, यो दृष्टिलाई पनि त्यति राम्रो मान्दिनँ। यसले पनि नेपालमा कुनै वितण्ड, देश समाजमा केही अराजकता, कुनै खालको नराम्रो पक्षहरूलाई चाहिँ इन्डिकेट गरिरहेको अवस्था हो। यसमा अलिकति ख्याल गर्नुपर्छ। र यी कुराहरू आफ्नो ठाउँमा छन्। हाम्रो 12 राशि भएका व्यक्तिहरूका लागि यो गोचरले कस्तो फल दिनेछ भन्ने विषयमा हामीले सरस्वती जान्नेछौँ। मेष राशि भएका व्यक्तिहरूको छैटौँ स्थानमा सूर्यको गोचर हुनेछ। छैटौँमा राजयोग बन्ने भएका कारणले गर्दा काम कमाई र उन्नतिको पक्षमा हजुरलाई राम्रो छ। हजुरले ऋण, रोग र शत्रुहरूबाट छुटकारा पाउँदै हुनुहुन्छ। यदि मेष राशि भएको व्यक्तिलाई कसैले अप्ठ्यारोमा पार्छु भनेर सोच्नु भएको छ भने अब नसोच्दा पनि हुन्छ।
किनभने मेष राशि भएका व्यक्तिको छैटौँ स्थानमा सूर्यदेव आफै बसिरहनु भएको अवस्था छ। एउटा जित्न सक्ने, कम्पिटिसनमा अगाडि आउने, मुद्दा मामिलाबाट छुटकारा पाउने, ऋण रोग र शत्रुजन्य कुराहरूबाट हजुरले छुटकारा पाउँदै हुनुहुन्छ। तर सूर्य र शनिको एकअर्कामा समसप्तक दृष्टि परेकै कारणले गर्दाखेरि केही झमेला, केही उतार चढाव, केही लालछनाका केसहरू नआउला भन्न सकिँदैन। तर जे जस्तो अवस्था भए पनि हजुरले आश्विन महिनामा हजुरको जित पक्का पक्की जस्तै नै हो। इन्कमको लागि समय अत्यन्त राम्रो छ। हजुरको जबसँग सम्बन्धित क्षेत्र पनि हजुरको लागि राम्रो हुने स्थितिहरू देखिन्छ। गुड इन्कम गर्न सक्ने खालको समय भन्न सकिन्छ यो समयलाई। तर जे जस्तो भए पनि सूर्यमा शनिको दृष्टिले गर्दा केही अपडाउनहरू हजुरले फेस गर्नुपर्ने स्थितिहरू रहन्छ। वृष राशि भएका व्यक्तिहरूको पञ्चम स्थानमा सूर्यदेव, एकादश स्थानमा शनिदेव र हजुरको दशम भावमा राजयोग। ओहो, राहु जस्तो ग्रह कुम्भ राशिमा गएर बसेको छ। काम कमाई र उन्नति प्रगतिको लागि वृष राशि भएका व्यक्तिका लागि असोज महिना अत्याधिक राम्रो हुने देखिएको छ। स्तर उन्नतिको समय रहेको छ। कार्य विस्तार र वृद्धिको समय रहेको छ। नयाँ अपर्च्युनिटी आउन सक्छ, नयाँ रेस्पोन्सिबिलिटी वहन गर्ने खालको समय रहेको छ। काम कमाई र उन्नतिको केसमा हजुरलाई राम्रो छ। शनिमा सूर्यको समसप्तक दृष्टि पर्नाले गर्दाखेरि स्वास्थ्यमा समस्या, हजुरको ब्लड प्रेसर अप डाउन हुने, ब्लडसँग सम्बन्धित, पेटसँग, डाइजेस्टसँग सम्बन्धित समस्या, हड्डी र नसासँग सम्बन्धित कुराहरूले दुःख नदेला भन्न सकिँदैन। खानपिनका कुरामा हजुरले विचार गर्नुपर्ने आवश्यकता मजासँग देखिन्छ। आफ्नो रेस्पोन्सिबिलिटी मजासँग पुरा गर्न सक्नुहुनेछ। रेस्पोन्सिबिलिटी पुरा गर्दाखेरि हजुरले आफ्नो छुट्टै खालको इम्प्रेसनहरू सोसाइटीमा बनाउन सक्नुहुनेछ। विशेष चनाखो रहनुपर्ने भनेको स्वास्थ्यका कुराहरूमा छ। स्वास्थ्यमा चनाखो रहन सक्नुभयो भने अन्य कुराहरू हजुरको लागि राम्रो रहने देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूको चौथो स्थानमा सूर्यको गोचरलाई त्यति राम्रो मानिँदैन। चौथो स्थान भनेको हजुरको के हो? छातीको स्थान हो, मनको स्थान हो। मन पोल्न सक्छ, मनमा बेचैनी, छटपटी, के गरौँ कसो गरौँको स्थितिहरू सिर्जना हुन सक्छ। आमाको स्वास्थ्यमा समस्या हुने स्थितिहरू रहेको छ। हजुरको लामो दूरी अथवा छोटो दूरीको यात्रा हुन सक्छ। कुनै कागजपत्र, डकुमेन्टेसनसँग रिलेटेड कामकाजहरू अड्केको छ, रोकिएको छ, हुनुपर्ने कुराहरू भइरहेको छ भने त्यो कुराले मूर्त रूप लिनेछ र हजुरले त्यो कुराहरूबाट छुटकारा पाउनुहुनेछ। अचानक जब चेन्जको योग बनेको छ। हजुरले नसोचेको ठाउँमा जबहरू परिवर्तन हुन सक्छ, हजुरको स्थान परिवर्तन हुन सक्छ र हजुरको डेजिग्नेसन अपग्रेड हुन पनि सक्छ, अप डाउन हुन पनि सक्छ। यदि सम्पत्ति खरिद गर्ने, गाडी, मोटरसाइकल अथवा सवारी साधन किन्ने योजनामा हुनुहुन्छ भने यो समय त्यति राम्रो नहोला। हजुरको घरमा इलेक्ट्रिसिटी, अग्निजन्य कुराहरूसँग सम्बन्धित, आगो, विद्युतसँग सम्बन्धित खालका समस्याहरू भने देखिन सक्छ। स्वास्थ्य, आमाको स्वास्थ्यलाई लिएर चिन्तित हुनुपर्ने अवस्था छ। घरमा केही किसिमको खैलाबैला र झै झगडा पनि हुन सक्छ यो समयमा। कर्कट राशि भएका व्यक्तिहरू हजुरको लागि तेस्रो स्थानमा सूर्य ग्रहको गोचर हुनेछ, जुन कुराले गर्दाखेरि हजुरको पराक्रम वृद्धि हुने खालको समय रहेको छ। यो समयमा यात्राको योग बनेको छ। हजुरको दाजुभाइसँग क्लास हुन सक्छ, मनमुटाव अथवा डिस्कस हुन सक्छ, त्यसमा भने विशेष चनाखो रहनुपर्ने स्थिति छ। हजुरको भाग्य स्थानमा शनि ग्रह बसेको छ र शनि र सूर्यको समसप्तक दृष्टि परिरहँदाखेरि भाग्यबल केही हदसम्म घटेको महसुस हुनेछ। लकले साथ दिनुपर्ने कुरामा लकले साथ नदेला। हजुरको जबसँग सम्बन्धित कुरामा परिवर्तनको योग बन्छ, ट्रान्सफरको योग बन्छ, ट्राभलको योग बनेको छ। हजुरको आयको लागि भने सामान्य अवस्था नै रहेको छ र विशेष गरेर शिक्षा क्षेत्रमा हजुरले विद्यार्थी वर्गको लागि उचित समय रहेको छ। सिंह राशि भएका व्यक्तिहरूको दोस्रो स्थानमा सूर्यदेवको गोचर छ। दोस्रो स्थान भनेको हजुरको वाणी र बोलीसँग सम्बन्धित कुरा हो। बोलीका कुराले गर्दाखेरि झगडा, विवाद, डिस्कस, डिबेट र कन्फ्लिक्टको स्थितिहरू सिर्जना हुन सक्छ। आफ्नो रिस, आवेग र आक्रोशलाई यदि पैताला मुनि राखेर अगाडि नबढ्ने हो भने विवादको स्थितिहरू सिर्जना हुने पक्का जस्तै हो। हजुरको लग्नमा बसेको केतुले हजुरलाई कन्फ्युजन क्रिएट गराइरहेको छ। के गर्ने के नगर्ने भन्ने विषयमा हजुरले निचोड लिन गाह्रो भइरहेको अवस्था हो। एक मनले गर्छु भनेर थाल्दाखेरि पनि अर्को मनले हजुरलाई रोकिरहेको अवस्था हो र निचोड लिएर ट्याक्कै यही गर्छु भनेर पाइला टेक्न सकेको अवस्थाहरू यहाँनिर देखिँदैन। धन सम्पत्तिसँग सम्बन्धित कुराले समस्या गरौला। हजुरको फेसमा, मुखमा एक्निकहरू आउने, डन्डीफोरहरू आउने अथवा कुनै खालका घाउ, फङ्गलहरू देखिन सक्छ। यसमा भने विशेष चनाखो रहनु आवश्यक छ। तातोजन्य कुराहरूबाट पोल्न सक्छ, मुखमा समस्या आउन सक्छ। यस्ता कुरामा भने विशेष चनाखो रहनु आवश्यक छ। हजुरको आश्विन महिना धन सम्पत्ति हानि, नोक्सानी र घर परिवारसँग सम्बन्धित मान्छेहरूसँग डिबेट, डिस्कस र कलहको स्थिति सिर्जना हुन सक्छ। यसमा सजग रहनु आवश्यक छ। करियरको लागि भने समय राम्रो रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको शिरमा यानि कि आफ्नै लग्नमा नै सूर्यदेवको गोचर भएको छ। हजुरको कन्फिडेन्ट लेभल वृद्धि हुनेछ। हजुरको कामकाजहरूमा हजुरको सुस्तता, हजुरको दुरुस्तता अथवा हजुरको प्रगतिको विवरणहरू राम्रो हुने स्थिति देखिन्छ। तर लग्नमा बसेको सूर्यले सेल्फ सेन्टर्ड यानि कि अलिकति स्वार्थी बनाइदिन सक्छ, रिस ज्यादा उठ्ने। हजुरको दोस्रो स्थानमा फेरि बाणीमा मङ्गल ग्रह बसेको छ तुला राशिमा, जुन कुराले गर्दाखेरि बोलीका कुराले गर्दा डिस्कस, डिबेट र हुने स्थितिहरू रहन्छ।
बोलीचालीमा विशेष सजग रहनुहोला। हजुरले बोलेका कतिपय कुराहरू यो समयमा पुग्न पनि सक्छ। हजुरको इन्ट्युसनले, हजुरको माइन्डले यस्तो हुन्छ कि भनेका धेरै इभेन्टहरू यो समयमा हुने स्थितिहरू रहन्छ। लग्नमा सूर्य, सप्तम भावमा शनि। सूर्य र शनिको समसप्तक दृष्टि पार्टनरसिपको घरमा आएर शनि ग्रह बसिरहँदा पार्टनरसिप, म्युचुअल अन्डरस्ट्यान्डिङ, रिलेसनसिपमा भने समस्या देखिन सक्छ। दाम्पत्य जीवन विशेष सजग रहनुहोला, हजुरको रिलेसनसिपमा विशेष सजग रहनुहोला र प्रेम जीवनमा पनि विशेष सजग रहनु आवश्यक छ। अन्य कुराहरू करियरको हिसाबले हजुरको लागि समय सामान्य रहेको छ। तुला राशि भएका व्यक्तिहरूको 12औं स्थानमा सूर्य ग्रहको गोचर छ, जुन कुराले गर्दा हजुरको निद्रा हराम हुन सक्छ। मनमा एकदमै आत्तेस र उद्विग्न सिर्जना हुन सक्छ। के गरौँ र कसो गरौँ भनेर आत्तिने र एउटा चिडचिडापन बढ्ने खालको समय रहेको छ। 12औं स्थान खर्च, एक्सपेन्सेस, लसेस यानि कि धन सम्पत्ति, पैसा हानि नोक्सानीको समय रहेको छ। तर छैटौँ स्थानमा गएर बसेको शनिको प्रभावले गर्दाखेरि शत्रु हन्ता योग पनि बनेको छ। तर पनि जित्न सक्ने, आफूले आफूलाई अगाडि बढाउन सक्ने र जस्तो सुकै मुसिबत परिस्थिति आए पनि आफूले आफूलाई सक्षम देखाउन सक्ने, आफूले आफूलाई प्रमाणित गर्न सक्ने भन्ने समय भने रहेको छ। आत्तिहाल्नुपर्ने परिस्थिति नहोला, तर जे जस्तो भयो भने काम कमाइ र उन्नतिको कुरामा घटेको महसुस होला। इन्कमभन्दा खर्चको स्थिति वृद्धि होला, इन्कमभन्दा खर्चको स्थिति वृद्धि होला। जे जस्तो अवस्था भए पनि हजुरको अन्तिममा भने रिकभरी हुने र हजुरले आफ्नो गेनहरू प्राप्त गर्ने भन्ने समय पनि रहेको छ। वृश्चिक राशि भएका व्यक्तिका लागि एकादश स्थानमा सूर्यदेवको गोचर रहनेछ। हजुरको आयको लागि, उन्नतिको लागि, प्रगतिको लागि राम्रो। दाजुसँग सहकार्य र दाजुले सिब्लिङ्स, एल्डर सिब्लिङ्सले गरिदिएका कामकाजहरूमा हजुरले सफलता हात प्राप्त गर्नुहुनेछ। बुवासँग गरेका सहकार्य र बुवासँग सल्लाह गरेर गरेका कामकाजहरूबाट हजुर सफल हुनुहुनेछ। सन्तान पक्षमा केही कमी कमजोरी छ। शनि पञ्चम भावमा आएर बसिरहँदा सन्तान प्लान गर्ने समय भने छैन। सूर्य र शनिको एकअर्कामा समसप्तक दृष्टि, ढाड पेटसँग सम्बन्धित केही हदसम्म शनिको दृष्टि सूर्यमा परिरहँदाखेरि मनमा अशान्ति, उद्विग्नहरू सिर्जना हुनु हुने सक्छ। काम कमाइ र उन्नतिको लागि वृश्चिक राशि हुने व्यक्तिका लागि आश्विन महिना राम्रै हुने देखिन्छ। धनुराशि भएका व्यक्तिहरूको दशम भावमा सूर्यदेव हुनुहुन्छ। हजुरको लागि करियरको हिसाबले अत्यन्त राम्रो समय रहेको छ। राज्य, प्रशासन, सरकार, जो सरकारी जागिर ट्राई गर्दै हुनुहुन्छ उहाँको लागि त झन् विशिष्ट समय रहेको छ। काम कमाइ र उन्नतिको लागि समय राम्रो भन्न सकिन्छ। नयाँ अपर्च्युनिटी, नयाँ कुरा, नयाँ थालनी आदि इत्यादि। र सूर्यको दृष्टि चौथो स्थानमा छ। घर परिवारसँग सम्बन्धित लफडा, घर छोड्ने, घरबाट टाढा हुने, आमाको स्वास्थ्यमा समस्या, बुवाको स्वास्थ्यमा समस्या भने नआउला भन्न सकिँदैन। घरभित्र जाँदा घर फर्किँदाखेरि मन अलिकति अशान्त हुने र के नमिले नमिले जस्तो खालको स्थिति भने सिर्जना हुन सक्छ। त्यसमा भने अलिकति सजग रहनु आवश्यक छ। मकर राशि भएका व्यक्तिहरूको नवम भावमा सूर्यदेवको गोचर हुनेछ। पितासँगको सम्बन्ध सहकार्यमा अलिकति ख्याल गर्नुहोला। भाग्यबल भने वृद्धि भएर जाने खालकै समय रहेको छ। सूर्य र शनिको समसप्तक दृष्टि तेस्रो स्थानबाट परेको छ। पराक्रम वृद्धि गराउनेछ। इफोर्ट धेरै लगाउनु पर्नेछ। इफोर्ट लगाए अनुसार रिजल्ट कम आउनेछ। तर जे जस्तो भए पनि नसोचेको ठाउँबाट हजुरलाई भाग्यबलले भने साथ दिने खालको समय रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूको आठौँ स्थानमा सूर्यदेवको गोचर छ। अष्टम भाव भनेको आफैमा रोगसँग सम्बन्धित स्थान हो, आफैमा आयुसँग सम्बन्धित स्थान हो। आयु क्षीण गराउन सक्छ, रोगले दुःख दिन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ, पाइल्स, कन्स्टिपेसन जस्ता समस्याहरू हुन सक्छ। जसको अलरेडी मुटुसँग सम्बन्धित समस्या छ, जसको अलरेडी जोड्नेसँग सम्बन्धित, आँखासँग सम्बन्धित समस्या छ भने यो कुराहरूमा अलिकति दुःख ज्यादा हुन सक्छ। हस्पिटलसँगको यात्रा खर्च आदि इत्यादि वृद्धि हुने भन्ने समय पनि रहेको छ। र दोस्रो स्थान हजुरको धन स्थानमा बसेको शनिको समसप्तक दृष्टि सूर्य र शनि एकअर्कामा परिरहँदा स्वास्थ्य, तातो चिसोसँग सम्बन्धित कुराहरूले दुःख दिन सक्छ। मनमा अशान्ति र भय त्रासको स्थितिहरू सिर्जना हुन सक्छ। नसोचेको कामहरू एक्कासी रोकिएर पोस्टपोन भएर ढिला पुग्ने भन्ने खालको समय पनि रहेको छ। मीन राशि हुने व्यक्तिका लागि सप्तम भावमा सूर्यदेवको गोचर रहेको छ। सप्तम भाव हजुरको लागि पार्टनरसिप, म्युचुअल अन्डरस्ट्यान्डिङ, रिलेसनसिपसँग सम्बन्धित स्थान हो। हजुरको लग्नमा शनि छँदैछ, टाउकोमा शनि बसेकै अवस्था छ। के गर्ने के नगर्ने भन्ने विषयमा हजुरले निचोड लिन सकेको स्थिति मैले देख्दिनँ। ज्यान भारी भइरहेको अवस्था हो, जिउ गलिरहेको अवस्था हो, डिसिजन लिन एकदमै गाह्रो भएको अवस्था हो, दुई मन भइरहेको अवस्था हो। एक मनले भन्छ यो गर, अर्को मनले भन्छ यो गर। एभ्री डिसिजन लिन थाल्दाखेरि दुईटा बाटोहरू आइरहेको अवस्था हो र यो बाटो जाउँ कि यो बाटो जाउँ भनेर निचोड लिन सकेको स्थिति भने देखिँदैन। जुन कुराले गर्दा कन्फ्युजिङ माइन्ड, एउटा कन्फ्युजिङ स्टेट, एउटा कन्फ्युजनको स्थितिमा बसेर डिसिजन लिन नसकेको अवस्था भन्नुपर्ने हुन्छ। र सातौँमा शनि सूर्य आइरहँदा पार्टनरसिप, रिलेसनसिप, म्युचुअल अन्डरस्ट्यान्डिङ र हजुरको आफ्नो पार्टनरसिपसँग सम्बन्धित कुराहरूले केही कमी कमजोरी गराउन सक्छ, झैझगडा हुन सक्छ। हेल्थमा थोरै ख्याल गर्नु आवश्यक छ। र जसको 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 फलादेश गर्ने क्रममा नेगेटिभ हुन्छ अथवा यो ग्रहको इम्प्याक्ट नेगेटिभ पर्नेवाला छ भनेर जसलाई जसलाई भन्यो उहाँहरूले सूर्यदेवलाई जल चढाउने कार्य गर्नु नबिर्सिनुहोला। बिहान उठिसके पछाडि सूर्यदेवलाई जल चढाउने, सूर्यको मन्त्र ओम घृणी सूर्याय नमःको जप गर्ने अथवा आदित्य हृदय स्तोत्रम भन्ने सूर्यको स्तोत्र रहेको छ, यो मन्त्र पाठ गर्ने कार्यहरू गर्न सक्नुहुनेछ।